थाक्ने बस्ने छुट हुँदैन, एउटा गहन जिम्मेवारी लिएर आइसकेपछि यति महत्त्वपूर्ण दिनमा यो कार्यक्रम गर्नुपर्ने पनि थियो। सबभन्दा पहिला संविधान दिवसको म यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै बोल्दिनँ, अलिकति म आफ्नो स्वभावलाई पनि यहाँ बताउन चाहन्छु। कतिपय कुराहरू हाम्रो पार्टीभित्र चाहिँ यसो गर्नु पर्यो भनेर कतिपय मान्छेहरूले भन्नुहुन्छ, अनि त्यो हाम्रो त्यो डकुमेन्टमा त्यो अलरेडी भएको हुन्छ, साथीहरूले त्यो पढ्न हेर्न चाहिँ भ्याउन्न, यस्तो गर्नु पर्यो नि अब हामीले भनेर बडो चर्को आएको हुन्छ, तर त्यो अलरेडी त्यहीँ भएको हुन्छ, हेर्न भ्याइँदैन। म फोरमहरूमा नि प्रायः चाहिँ आएको सल्लाहहरू पनि हेर्छु, पार्टीहरूले यस्तो गर्नु पर्यो नि भनेको हुन्छन्। हाम्रो पार्टीमा त्यो एकदम भएको कतिपय अधिकांश त्यो प्रावधानहरू भएकै हुन्छ। मतलब पार्टीभित्र पनि बाहिर नागरिक समाजतिर पनि अब विश्लेषकहरूले भन्ने कुराहरू चाहिँ वास्तवमा चाहिँ त्यो प्रावधान कुनै न कुनै रूपमा त्यो एड्रेस भइसकेका हुन्छ, तर कुनै तरिकाले त्यो सायद समाजमा फैलिन नसकेको हुँदो रहेछ। अचेल चाहिँ पहिला चाहिँ मलाई किन यस्तो अन्याय गर्छन् हामीलाई भने जस्तो लागेको थियो। आजकल चाहिँ म अलिकति मच्योर्ड भएर यो प्रोसेस रहेछ, यो फैलिन समय लाग्ने रहेछ, राजनीतिक दल 2 वर्ष भएको छ, कहाँ सबै चिज पढ्न पाइन्छ र, त्यस कारणले पढ्दै होला न, हेर्दै होला न, बुझ्दै होला न भनेर मन बुझाउँछु। त्यसलाई मैले अब अलिकति अलिक स्वाभाविकै रूपमा लिएको छु। तर जति पनि विषयहरू उठेछन् यी विषयहरूलाई हामीले एड्रेस गर्ने कोसिस चाहिँ गरेको छौँ। संविधानको कुरामा आज आयौँ, हिजोसम्म हामी विधानका कुरामा थियौँ, पार्टीको विधानमा। एउटा पोलिटिकल पार्टीको विधानबाट चाहिँ देशको सुशासन अथवा त्यो परिकल्पनाको सुरुवात हुनुपर्छ भन्ने हामीलाई लागेको। जुन परिस्थितिमा हामी राजनीतिक दलका रूपमा आयौँ त्यहाँ हाम्रा कैयौँ असन्तुष्टिहरू थिए। आम मानिसले आफ्नो असन्तुष्टि आफ्नै ढङ्गले अभिव्यक्त गर्छ। अलिकति जानकार, तुलनात्मक रूपमा बढी सचेत मान्छेहरूले संविधानका कुराहरू, व्यवस्थाका कुराहरू, एकदम विषयगत विषयहरूमा अर्थतन्त्रका कुराहरू, उद्योग नीतिका कुराहरू, नीतिगत कुराहरू, धारा उपधाराहरूका कुराहरू गर्छन् भने आम मान्छेले त्यसलाई एउटा असन्तुष्टिका रूपमा आफ्नै ढङ्गले अभिव्यक्त गर्छ, किनभने ऊ त्यसलाई एकदम पर्टिकुलर यही यही भनेर भन्न सक्दैन। हाम्रो आगमन पनि पोलिटिक्समा यो दुईटा कुराको मिश्रणको रूपमा हो। यी चिजहरू हुन सकेनन्, आम मान्छेको त्यो अपेक्षाका कुराहरूलाई पनि र नीतिगत रूपमा विधान, संविधान, नीति नियम कानुन त्यसको जुन अवधारणागत रूपमा आयो, त्यो चाहिँ कसरी इम्प्लिमेन्ट भइरहेको छ, यी सबै कुराहरूलाई हेरेर त्यसमा असन्तुष्टि जनाउँदै पार्टीको रूपमा हामी आएका हौँ। त्यसले गर्दा समाजको एउटा परिकल्पना हामीले गरिरहँदा हामीलाई के थाहा हुनुपर्छ भने त्यसको जरो चाहिँ कहाँ छ त? तपाईँले पोलिटिकल सोसाइटीको राजनीतिक रूपमा समाज सही हुनुपर्छ र राजनीति नै समाजलाई दिशानिर्देश गर्ने मूल जरो हो भन्ने कुरा स्वीकार्ने हो भने पहिला त राजनीतिक दल ठिक हुनु पर्ला नि त, जरामा लिएर जानु पर्ला नि त, रुटमा त ल्याउनु पर्ला नि त। त्यस कारणले हामीले ती सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै पार्टीको विधान बनाएका छौँ। र नयाँ पोलिटिकल पार्टीको रूपमा हामीलाई के सजिलो छ, सजिलो नभए पनि हामी गर्थ्यौँ के भने हामीसँग ब्यागेज नै छैन। अहिले यहाँ आएका समस्याहरू राज्य स्रोतको दोहन हुन गयो, पोलिटिकल सिस्टम भएन, चुनावी खर्चहरूको कुराहरू आयो, लिडरसिपले नीति नियममा काम गरेन, प्राइभेट सेक्टर फ्रेन्डली भएन, कर तिर्न गाह्रो भयो, यी सबै कुराहरू जे भनिरहेका छौँ नि त्यसलाई एड्रेस गर्ने त विधिका माध्यमबाट होला नि। विधि भनेको सोझै पार्लियामेन्टमा गएर हुन्छ? हुँदैन। पार्लियामेन्टमा जाने प्रोसेसको त्यो फिल्टरिङ प्रोसेस भनेको त पार्टीको प्रोसेस होला नि त, पोलिटिकल पार्टीको प्रोसेस होला नि त। त्यस कारणले अलिकति अन्याय नगरिकन रासोपालाई हेरिदिनु चाहिँ पर्यो, अलिकति अन्याय नगरिकन अलिकति समय दिएर, किनभने यो समाज बिग्रनमा धेरैको रोल हुन्छ क्या, धेरै धेरै हामी कुन बहसमा कहाँ गइरहेका छौँ भन्ने कुरा एकदम धेरै इन्गेज भइरहेका छौँ हामी। आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ समाजलाई माथि लैजाने हो भने। सानो एक दिन खुट्टा लाग्यो भनेर मैले पनि पिर मान्नुहुन्न, अरू मिडियाले कसैले पनि पिर मान्नुहुन्न, it's all right हुन्छ नि, हिँड्दै जाँदा लाग्छ, ठोकिन्छ, तर एउटा समाज कहाँ गइरहेको छ भन्ने कुरालाई त जिम्मेवार भएर सोच्नु पऱ्यो नि। सधैँ आरोप प्रत्यारोप, सधैँ हल्ला खल्ला, सधैँ बिक्ने कुराहरू गरेर भएन नि, टिक्ने कुरा पनि गर्नु पऱ्यो नि। समाजको जिम्मेवारी उत्तरदायित्व त हामी सबैले लिनु पऱ्यो नि। त्यसको रुट कज कहाँनिर छ भने पोलिटिकल पार्टी छ, हेरी त दिनु पऱ्यो नि एकपटक कि पोलिटिकल पार्टी कुन बेसमा कुन ढङ्गले आएको छ। अहिले जे जे कुराहरू आएको छ पोलिटिकल पार्टीबाट ठिक मान्छेहरू ल्याएपछि न त्यो मान्छेहरू ठिक ठाउँमा पुगेर तिनले ठिक कामहरू गर्ने हुन् नि। अब अप्ठ्यारो नमान्नु होला अन्य पोलिटिकल पार्टीका साथीहरूले, समानुपातिकलाई सबैभन्दा बढी बदनाम गरिएको छ अहिले। म गर्वका साथ भन्छु, हाम्रो पार्टीको समानुपातिक सांसदहरू कुनै प्रत्यक्ष जितेको सांसदहरूभन्दा कम पर्फर्म गरिरहनु भएको छ। They are working very hard, राम्रो छ काम गरिरहनु भएको छ। किन हामीले विधिबाट ल्यायौँ नि, खल्तीबाट त ल्याएनौँ। तपाईँहरू छुट्याउनु पनि सक्नुहुन्न को चाहिँ प्रत्यक्षबाट आउनुभएको हो, को समानुपातिकबाट आउनुभएको हो। त्यो मतलब सङ्ख्या पुर्याउनलाई क्लस्टरलाई चित्त बुझाउन ल्याएको होइन हामीले क्लस्टरभित्रको मेरिटोक्रेसीलाई हेरेका छौँ नि, किनकि हामीले विधि बनाएको छौँ, प्राइमेरी छ नि रासोपामा, अन्त छैन त्यो। त्यो कुरा त भनिदिनु पऱ्यो नि, लुक एट that, त्यो ठिक गरेको छ है, त्यहाँ भनिदिनु पऱ्यो। भनिदिनु पनि लाउडली भनिदिनु पर्यो, सो that अरू पार्टीलाई प्रेसर होस्। हामी कहाँ भातृ सङ्गठन छैन, भातृ सङ्गठनको कुरा अहिले निस्क्यो नि त। भातृ सङ्गठनकोले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ अहिले भर्खरै कर्मचारी तन्त्रभित्र नै पार्टीकै बिचको हरेक राजनीतिक दलको चाहिँ होर्डिङ बोर्ड चाहिँ कर्मचारी तन्त्रमा लगाउनु पर्ने, ट्रेड युनियन लगाउनु पर्ने, पेसागत सङ्गठन, विद्यार्थी सङ्गठन लगाउनु पर्ने कि त्यो बाधा हो भन्ने कुरा रियलाइज त भयो नि त। आज सडकमा जहाँ चाहिँ व्यवस्थाप्रति चिन्ता व्यक्त गरेको कुरालाई चाहिँ स्वीकार्ने, मान्छे चिन्तित भयो, बर्बाद भयो भन्ने त्यो चिन्ता आएको कारण के हो भने एउटा कारण त भातृ सङ्गठन हो भन्ने कुरा रियलाइज नगर्ने। त्यो रियलाइज गर्नु पर्यो नि। त्यो रियलाइज गर्न के गर्नु पर्यो? तपाईँको पोलिटिकल पार्टीमा त्यो विधानबाट हटाउनु पर्यो त्यसलाई। त्यो प्रब्लम हो भने रासोपाले हटाएको छ, हेरिदिनु पर्यो। अरू पार्टीले गरेका गलत कुराहरूलाई सुधारेर अलिकति उन्नत ढङ्गले लिएर आउनको लागि त्यो जरा मैले अघि भने जस्तै पोलिटिकल पार्टीले नै त्यो पहिला एउटा फिल्ट्रेसन गर्नु पर्यो। मैले अघि भने समानुपातिक विकृति मान्छन् हामीले, जबकि अहिलेको संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नि समावेशिता हो। यो समावेशिता यो यसको सबैभन्दा ठुलो ठुलो यसको सम्पत्ति भन्नुहोस् संविधानको, त्यसलाई हामीले बोझ बनाइरहेका छौँ, किनकि हामीले विधिलाई नै फलो गरेको छैनौँ। संविधानले दिएको त्यो क्लस्टरलाई, त्यो सुविधालाई हामी आफन्तहरूलाई बाँड्ने, यसो मिलाइदिने, थारूलाई दिनुपर्ने अधिकार थारू त हो तर को भन्ने ठाउँहरूमा गएर हेर्ने, एउटा मधेसी कोटामा जानुपर्ने मान्छेलाई हामी कुन ढङ्गले लिएर गइरहेका छौँ, दलितका मामलामा हामी कहाँ छौँ। जब हामी त्यसको स्पिरिटलाई हेर्दैनौँ र त्यसका लागि विधिको प्रयोग गर्दैनौँ भने अनि के हुन्छ भने नेतृत्वमा जानुपर्छ। आज आएका सबै कुरा म भनिरहेको छु। अब यहाँ नातागोताले चाहिँ नि त्यो संविधानले दिएको विशेष अधिकार, त्यो अधिकार उहाँले प्राप्त गर्नुपर्ने त्यो राइट्स हो, त्यो खोसियो। नेतृत्वको नजिक भएका मान्छेहरूले पाउने भए भन्ने कुराको गुनासो पनि चल्यो नि त। यहाँ मैले आएका समस्याहरूको सबै हामीसँग छ है भन्ने कुरा देखाउन खोजेको। हामीले परिवारवादलाई निषेध गरेर विधान बनायौँ, अर्थात् जुन समस्या अघि उठ्यो, अघि मैले तिनवटा कुरा भने, समानुपातिकमा जो पाए त्यही मानिसहरू आए, क्लस्टर भएर पनि भन्ने कुराहरू आयो, यो चाहिँ परिवारका मान्छेहरू आए भन्ने कुराहरू आयो। यी सबै कुराहरूमा हामीले त परिवारवादलाई निषेध गऱ्यौँ। त्यसले गर्दा के भयो भने एउटै तहमा परिवारवाद रहँदैन। अर्को कुरा पोलिटिकल पार्टीमा चाहिँ निरन्तरता, एउटै मान्छे पुस्तान्तरण पनि भएन, निरन्तर मान्छेले एउटै नेतृत्वमा घुमिरह्यो भन्ने कुरा आयो। त्यसको लागि पनि चिन्ता गरेर भयो भने पोलिटिकल पार्टीले आफ्नो विधानमा चेन्ज गर्नु पर्यो। हामीले दुई कार्यकाल बनाइदियौँ। मैले अहिले भनेका यी चार पाँचवटा बाहेक जति पनि तपाईँहरू समस्याको कुराकानी गर्नुहुन्छ संविधानमा प्रश्न गर्दै, पहिला विधानमा सही गरेर लिएर आउनु पर्यो। संविधानमा धेरै समस्याहरू छन्, त्यसलाई डिनाइ गर्न खोजेको होइन, तर त्यसलाई हामीले फङ्सन गर्न दिएको छौँ, काम गर्न दिएको छौँ, सिस्टमलाई काम गर्न दियौँ त हामीले सिस्टमलाई त क्याप्चर गऱ्यौँ हामीले सबै मिलेर, व्यापारी मिलेर, पत्रकार मिलेर, नेता मिलेर, जनता पनि सायद कुनै ढङ्गमा मिलेर हामीले त्यसलाई त हामीले काम गर्नै दिएका छैनौँ नि। यसपछि पनि शासकीय स्वरूपमा हामीले सुधारका कुराहरू गरेका छौँ, तर शासकीय स्वरूपमा सुधारका कुरा गरिरहँदाखेरि पनि हाम्रो काम गर्ने शैली यही, हाम्रो चरित्र यही, अनि हाम्रो पार्टीको विधान चाहिँ त्यही राखेर के फेर्नुहुन्छ तपाईँले? के फेर्नुहुन्छ? पार्टीको विधान त्यही छ। पार्टीले ल्याउने उम्मेदवारका रूपमा, चाहे प्रत्यक्ष समानुपातिकका रूपमा ल्याउने, छान्ने चुन्ने विधि प्रक्रिया सेम राखेर अनि संविधानमा परिवर्तन गरेर अनि तपाईँले चाहिँ नेतृत्व त्यो पार्टीबाट आउने रिप्रेजेन्ट गरेर यो सदनमा आएर भन्ने आउने मान्छे त्यस्तै मान्छे आउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? निर्वाचन प्रणाली हेर्दै जानुहोस् न, पैसा नभएको मान्छेले चुनाव लडेर जिताओस् न, 4जना पपुलर मान्छे आउलान्, 10जना सही मान्छे आउलान्, इनफ छ हामीलाई, पुग्छ। मेरिटमा 10जना 20जना मान्छेलाई मात्र सदनमा ल्याएर पोसिबल छ। मैले ठुलो कुरा गरेको अर्थ लाग्दैन भने रासोपाका सांसदहरूलाई आम रूपमा हेर्नुभयो भने ओहो अब्बल छन् है, यिनीहरू पढेर बोल्छन्, यो राम्रोसँग भन्छन् भनेर भनिएको छ नि। तर हामी त सिङ्गो संसद यही परिकल्पना गरेका हौँ नि, होइन र? हामीले एउटा यो संसद चाहिँ विक, अर्को संसद चाहिँ अलिकति स्ट्रङ भनेर कल्पनै गरेको छैन। इभन हाम्रो पार्टीभित्र त अब कतिपय कुरा संविधानले नदेला, कानुनले नदेला, हामी त राइट टु रिकल छ, हामी त फिर्ता बोलाउँछौँ। राम्रो पर्फर्म गर्न नसक्ने सांसदलाई 5 वर्षसम्म देशले धान्नुहुन्छ, त्यो हुँदैन। भनेको विधानमा हामीले व्यवस्था त गरेको छौँ नि, सिस्टम त पोलिटिकल पार्टीमा बनाएको छौँ नि हामीले। अनि त्यो सिस्टम भएको, त्यो फिल्टरेसनको तरिका भएको पोलिटिकल पार्टीबाट गइसकेपछि तीबाटै पहिला अब्बल गएपछि नै उसले अब्बल पर्फर्म गर्छ। माथि जतिसुकै राम्रो बनाउनुहोस्, यद्यपि त्यहाँ हाम्रा कामहरू छन् है, संविधानका कयौँ कुराहरूमा हाम्रा असहमतिहरू छन्, शासकीय स्वरूपका कुराहरूमा हामीले हिजो मैले मेरो राजनीतिक प्रतिवेदन मार्फत पनि धेरै कुरा बताएको छु। तर ती सबै कुराका लागि पहिला पार्टी रेडी हुनु पर्यो, पार्टीभित्र भातृ सङ्गठन बन्द गरिदिनु पर्यो, पार्टीभित्र तपाईँले प्राइमेरिजलाई प्राथमिकता दिनु पर्यो, प्रारम्भिक निर्वाचनका मार्फतबाट योग्य उम्मेदवारहरू निकाल्नु पर्यो, तपाईँहरूले परिवारवादलाई निषेध गर्नु पर्यो, जीवनभर राजनीति गर्न भएन, दुईटा कार्यकालपछि छोडिदिनु पर्यो पद, नयाँ मान्छेलाई आउन दिनु पर्यो। यी यस्ता सबै विधिहरू बनिसकेपछि आएका मान्छेहरूको मोनिटरिङ हुनु पर्यो, तैपनि तिनले पर्फर्म गर्न सकेनन् भने तिनलाई रिकल गर्नु पर्यो, ब्याक गर्नु पर्यो, तब न बन्ला नि त, तब न पार्लियामेन्ट सही बन्ला, सबै मेम्बर्सहरूले काम गर्लान्। अब हामी केमा काम गरिरहेछौँ? सिस्टममा त अब धेरै अहिलेको पार्लियामेन्टले हामीलाई दिनै सक्ने चिज खासै त केही पनि छैन, तर अभ्यास त गरौँ, अभ्यास त गरौँ, प्रेसर परोस् भनेर हामी मेहनत गरिरहेका छौँ। यी मन्थनहरू यहाँ भएका कुराहरूबाट अलिकति के थाहा होस् भने जहाँ जहाँ समस्या पर्यो भनेर भनिएको छ त्यो समस्याको समाधानका लागि नयाँ पोलिटिकल पार्टीले, नयाँ राजनीतिक दलले के प्रयास गरेको छ, यो राजनीतिक दलबाट अब्बल मानिसहरू आउन् यसका माध्यमबाट, किन पोलिटिकल पार्टीको टिकट लिएर चुनाव जितेर सदनमा आउने त हो नि मान्छे, चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस्, त्यो मानिस ल्याउने, त्यो ल मेकर, त्यो चाहिँ नीति निर्माता जो मन्त्री, अहिलेको सिस्टमले मन्त्री प्रधानमन्त्रीसम्म बन्न सक्छ, राष्ट्रपतिसम्म बन्न सक्छ, त्यो मान्छे ल्याउने विधि ठिक छ हाम्रो पार्टीको विधान हो नि। पहिला पार्टीको विधान, हरेक पोलिटिकल पार्टीको विधानले त्यो ग्यारेन्टी गर्छ कि परिवारका मान्छेहरू, नेताको चाकरी गर्ने मान्छेहरू आउँदैनन्, पैसा टन्न भएर चन्दा दिनेहरू मात्र आउँदैनन्, चुनावमा मासु खुवाउने पैसा खर्च गर्ने मान्छेहरू मात्र आउँदैनन्, अनेक चाहिँ पोलिसी बाई गर्नको लागि विभिन्न स्वार्थ समूहहरूसँग बस्ने मान्छेहरू आउँदैनन्। त्यो ग्यारेन्टी त पहिला पोलिटिकल पार्टीको विधानले गर्नु पर्यो नि। मैले पार्टीको कुरा गर्न खोजेँ होइन, त्यो ग्यारेन्टी राष्ट्रपाले गरेको छ मात्र हरेक पोलिटिकल पार्टीले गर्नुपर्छ। कस्तो मान्छे चुनिएर जाने भन्ने कुरा त्यो फिल्टरेसन सिस्टम पार्टीको विधानभित्र हुनुपर्छ। आज यहाँ उठेका कैयौँ कुराहरूको जवाब हाम्रो विधानभित्र छ। त्यस कारणले अलिकति अन्याय नगरिकन यो विधानलाई हेरेर यो सिस्टममा यिनीहरूले काम गर्न खोजिरहेका छन् है भन्ने कुरा हेर्नु पर्यो। अब त्यसपछि म संविधानमा आउँछु। अब विधान पार्टीको म अब संविधानमा आउँछु। अब संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायो। र हामीले के भन्यौँ भने विधायकहरू, सांसदहरू उनीहरू नीति निर्माता मात्र बन्न सकुन्, उनीहरू काम सांसद। अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ, किनकि अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन जान्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त, सरकार दुई तिहाईको छ। यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे अब त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि, दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको प्राथमिकता के? र भनिएको के छ भने संविधान संशोधन गर्छु भनेर। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानलाई त्यस्तो चाहिँ सौदाबाजी गर्न त राम्रो, त्यो त राम्रो भएन। सुन्दा ब्युटिफुल सुनिन्छ, हो संविधान संशोधन गर्न खोज्यो, हो के गर्न खोज्यो होला भन्ने सुनिन्छ होला, तर त्यस्तो त हुन गएको देखिएको छैन। जुन अब 100 दिन बाँकी छ, जे देखिएको छ त्यो हुन गएको छैन। सो दुई तिहाईको यो सरकारमा त त्यो आत्मविश्वास, त्यो बल त्यो हुनु पर्यो नि, त्यो देखिएको छैन। होस्, अझै पनि समय छ हामीसँग। देशका तमाम समस्या समाधान गर्नको निमित्त अहिले काम गर्न सक्ने हो भने संविधान, मैले भनिहालेँ, संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई मैले इग्नोर गरेको होइन, त्यसलाई मैले नकारेको होइन, तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि गर्ने कामहरू हामीले गरेका छौँ त पोलिटिकल पार्टीका रूपमा अघि भने जस्तो। र अहिले दुई तिहाईको सरकारले यसको प्राथमिकता निर्धारण गरेको छ सरकारले, र त्यो देखिएको छ प्रत्येक दिन जनताको दैनिकीमा देखिएको छ, जिल्ला प्रशासन कार्यालयमा देखिएको छ, चोकमा उभिएको प्रहरीबाट देखिएको छ, सरकारका निकायहरूमा देखिएको छ, ट्याक्स अफिसमा देखिएको छ, भ्याट अफिसमा देखिएको छ, सिंहदरबारमा देखिएको छ, वडामा कहाँ देखिएको छ? त्यहाँ देखिनु पर्यो पहिला। ती सबै गर्न सकिने कामहरूमा लाग्यो भने अनि बल्ल सही ढङ्गले जान्छ। र मैले अघि भनेको अब चुनाव लड्नको निमित्त कसले चुनाव लड्न सक्छ? यो महँगो चुनाव गाह्रो छ। त्यसकारणले हामीले अब संविधानमा चेन्ज गर्ने खोज्ने कुरा हो भने के हो भने क्रमिक समय आएपछि गर्ने चेन्ज हामीले के भन्यो भने अब सांसदहरूलाई मन्त्री होइन, सांसदहरूलाई सांसदकै रूपमा लिएर जाउँ र हामीले भनेको पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद।
पूर्ण समानुपातिक संसद राख्नु भएन र बजेट वितरणको यही तौर तरिका हामीले राख्यौँ भने हामीले कस्ता मान्छे लिएर आउँछौँ? मैले कसैको क्षमतालाई प्रश्न गरेको होइन, तर आज कयौँ अर्को क्षेत्रमा काम गरिरहेका साथीभाइहरू जसको इम्प्याक्ट नै छैन पार्लियामेन्टमा, पार्लियामेन्टको ठुलो हिस्सा प्यासिभ छ साथी हो, एकदम प्यासिभ छ। यस्तो प्यासिभ सांसदहरू राखेर देशको नीति कसरी बन्छ? देश प्यासिभ, केही पनि काम गर्दैनन्। जितेको छन् चुनाव, फेरि प्रत्यक्ष पनि जितेको छ, समानुपातिक पनि जितेको छ। It's a passive parliament. Passive पार्लियामेन्टबाट के हुन्छ? अब एक्टिभ पार्लियामेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने पैसाको बलमा चुनाव लिने जित्ने गर्ने कुरा भएन। मैले हिजो आफ्नो राजनीतिक प्रतिवेदनमा भनेको थिएँ, हाम्रो पार्टीको चाहिँ जलवायुविद, विश्वविख्यात जलवायुविद हुनुहुन्छ डाक्टर अरुणिको पाण्डेको एक्जाम्पल दिएको थिएँ। डाक्टर अरुणिको पाण्डेलाई कुनै ठाउँमा तपाईँले चुनाव जिताउनु भयो भने धाराको पाइप ल्याउनु त उहाँले सक्नुहुन्न, त्यसको लागि त उहाँ सरकारमा जानुपर्ने हुन्छ। सरकारमा नगइकन त उहाँले त आफ्नो घरको खल्तीबाट त बजेट हाल्न त सक्नुहुन्न। एक दिन त ओहो विद्वान मान्छे रहेछन्, गजब रहेछन्, अङ्ग्रेजी पनि बोल्दो रहेछन् भनेर जित्दै हो, रासोपा घन्टी पनि रहेछन् भनेर जित्लान् एउटा कार्यकाल। अर्को कार्यकाल फ्रेङ्कली भनेको जमानत जोगाउन गाह्रो हुन्छ, किनकि धाराको पाइप बनाउँदैन ऊ, बाटोको खाल्डो पुर्न सक्दैन। त्यसको लागि सरकारमा जानुपर्ने हुन्छ, सरकारमा गएर सौदाबाजी, मतलब यो चेनलाई ब्रेक गर्न चाहिँ अब चाहिँ हो यी सबै कुरा गरिसकेपछि अनि अब हामी कहाँ जानु पर्यो? अब हामी संविधानमा जानु पर्यो। अब हामी संविधानमा जानु पर्यो र यी यस्ता चिजहरू, यी बेसिक कुराहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ। अब्बल मान्छेहरू ल्याउँ भन्न सक्नु पर्यो नि। प्राइमेरिजका माध्यमबाट सम्पूर्ण सांसदहरू चाहिँ तपाईँको पूर्ण समानुपातिक सांसदका रूपमा उनीहरू आउँछन्। पोलिटिकल पार्टीले देखाउनु पर्यो नि, मेरो सांसदहरू यी हुन्, मेरो चुनाव चिन्हमा भोट हाल्नुहोस्, मेरो पार्लियामेन्ट हेर्नुहोस्, मेरो पार्लियामेन्टेरियनहरू यी हुन् भनेर भन्न सक्नु पर्यो। त्यसका बलमा उनीहरूको प्रोफाइलको आधारमा मान्छेले भोट हाल्न सक्नु पर्यो। एउटा मान्छेले करोडौँ करोड खर्च गरेर चुनाव जितिराखेको हुन्छ। अब भनौँ न समाजको चेतना आफ्नै ठाउँमा छ, त्यो बाध्यता पनि छ मान्छेहरूलाई। अनि भातृ सङ्गठनहरू बनाएर त्यो ठाउँलाई क्याप्चर गरिएको छ, भोटलाई क्याप्चर गरिएको छ, राज्य कोषको दोहन भएको छ, त्यो बाँडिएको छ विभिन्न बहानामा। कसरी बाँडिएको छ भने काहीँ चाहिँ विभिन्न आयोजनाहरूमा आफ्ना मान्छेहरूलाई ठेक्कापट्टामा बाँडिएको छ, त्यसका माध्यमबाट उसले आफ्ना मान्छे राखेको छ, भइभरि आउँदा काम लाग्छ। मतलब यो क्याप्चर्ड भयो, यसलाई बाहिर निकाल्नको निमित्त सोच्नु पर्यो। व्यवस्था विरोधी भए, व्यवस्थाप्रति सङ्कट आयो, सङ्कट आयो, सङ्कट आयो भनेको अलाप चाहिँ हामी सुन्छौँ। व्यवस्था जोगाउनको लागि चालेको कदम चाहिँ के त? कदम पनि चाल्नु पर्यो नि, जोगाउने नै हो भने। होइन आफ्नो पद जोगाउने, आफ्नो चाहिँ पोजिसन जोगाउने हो भने चाहिँ त्यो सुगा रटाइले केही पनि हुँदैन। र विशेष गरेर हामीले भनेको त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले आफ्नो क्याबिनेट बनाउन पाउने, सांसदहरू, पूर्ण सांसदहरू भनेको उनीहरू चाहिँ ल मेकर्स हुन्, छुट्टै संसद र सरकार अलग अलग, त्यो भने स्थिरता पनि हुन्छ। अब स्टेट फन्डिङ पार्टिजहरूलाई भन्ने कुराहरूमा मैले डराई डराई पनि हिजो बडो डराएर मैले राखेको छु। ए तिमीहरू पैसा माग्न थाल्यो अब भोटको भन्लान् भन्ने डर लाग्यो, बडो डराएर भनेको लेखेको छु, मैले बोलेको छु त्यहाँनिर। अब पोलिटिकल पार्टीको भवनहरू ए बिल्डिङै बिल्डिङहरू देख्नुभएको छ, हाम्रो त रेन्टमा है, फेरि तिमीहरूको नि भनेर आउला फेरि, मतलब ओन गरेको छ, त्यत्रो प्रपर्टी छ त्यो, कसरी पोसिबल हुन्छ त्यो, कसरी सम्भव हुन्छ? यो पार्टी फन्ड भनेको घुसको अर्को नाम हो। पार्टी फन्ड अङ्ग्रेजीमा सुन्दा गजब सुनिन्छ नि, पार्टी फन्ड घुसको अर्को नाम हो, सबै होइन, धेरै अधिकांश पार्टी फन्डलाई भनियो। पार्टी फन्डमा किन गर्नुपर्छ भने यस्तै मान्छेहरूलाई जिताउनुपर्छ। इच्छा लागेर त्यो केही पनि नजान्ने मान्छेहरूलाई खालि के अरे पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने एकचोटि बडो चल्थ्यो नि। त्यो पार्टी हेड जसले जेल नेल खाएर आएको छ, चिसो छिडीमा दिन बिताएको छ, ज्यान जोगाएर चाहिँ व्यवस्थाका लागि लडेको मान्छे छ, त्यो मान्छेको अनुहार पनि हेर्न मन लागेको छैन क्या, मनको कुरा उहाँहरूको खोज्ने हो भने। तर पार्टीले चलाउनु पऱ्यो, चुनाव त लड्नु पऱ्यो, नत्र हारिन्छ। हार्न त चुनाव मान्छे राजनीतिमा लाग्दैन। अनि बाध्य भएर त्यो अलिकति पैसाको बिटो भएको मान्छेलाई यसो ल ल भनेर ल ल्याएर यसो दुई चारजना सुटेट बुटेट मान्छे त्यत्तिका लागि ल्याएर राख्न परेको छ। व्यवस्थाको मजाक भयो, यो मजाक भयो केही मान्छेको हातमा। त्यस कारणले पोलिटिकल पार्टीलाई भोटका आधारमा राष्ट्रिय पार्टीहरूलाई सिस्टम बनाउन सकिन्छ दियो भने। जस्तो रासोपाको झन्डै 12 लाख भोट छ, एक वर्षमा 12 करोड भयो भने रासोपालाई इनफ हुन्छ, पुग्छ। पार्टी नै चलाउने हो भने पार्टीका नाममा खल्ती भर्ने, घर ठडाउने, आफू विदेशमा उपचार गर्न जाने हो भने त चल्दैन। पार्टी चलाउन हामीलाई बढी चाहिने भन्दा बढी पैसा हो त्यो। म आफ्नो पार्टीको कुरा म भन्न सक्छु। महालेखाले हेर्छ, राज्यको निकायले त्यसमा चाहिँ नि अडिट गर्छ, फेयर हुन्छ, कसैले बाँड्न जान पाउँदैन, केही गर्न जान पाउँदैन, त्यसको लिमिटेसन आउँछ, अरबौँ अरबौँको यो चलखेल बन्द हुन्छ। गर्ने कमिटमेन्ट हुनु पर्यो। अप्रत्यक्ष निर्वाचितमा गयो भने फेरि पपुलर मान्छे कोही आइदिएला कि भनेर पिर मान्न भएन। यो त समय क्रम हो नि, सबैको आफ्नो टाइम आउँछ, दुई कार्यकालपछि छोड्नु पर्यो।
तपाईँहरू जस्तो यङ मान्छेहरूलाई ठाउँ चाहिँ कहिले त नि, त्यस्तो हुन सक्दैन। सो पोलिटिकल पार्टी, त्यस पछाडि त्यसको विधान, अनि त्यसपछि भएको एक्जिस्टिङ सिस्टमभित्र कमिटेड भएर गर्ने काम, संसदको प्रभावकारिता, अनि त्यसका बावजुद पनि समय समयमा संविधानतिर हेर्ने कि कहाँ अब यो समय यो अनुभवले हामीलाई कहाँ लिएर गयो भने ओहो संविधानका यी व्यवधान, यी चाहिँ व्यवधानहरूलाई हामीले अब संशोधन गर्दै जानुपर्छ है भन्नु पर्यो, न कि सत्ता सौदेदारीको त्यो सौदाबाजीको विषय संविधानलाई बनाएको छ। त्यो त संविधानप्रतिको मानमर्दन हो, संविधानप्रति उहाँहरूले गर्नुभएको अपमान हो भन्ने संविधान संशोधन, अनि त्यसका नाममा झुक्क्याएर कुनै सत्ताको लागि सौदेबाजी गर्ने काम त गलत काम हो, त्यो त गर्नु हुँदैन। संविधानप्रति, नेपाली जनताप्रतिको अपमान हो भन्ने मलाई लाग्छ। म धेरै पोलिटिकल स्टेटमेन्ट दिने पक्षमा म आज छैन। खालि हामीले आज उठेका विषयहरूलाई हामीले पार्टीका रूपमा पहिल्यै यो कुरालाई मध्यनजर राखेर लिइसकेका छौँ है। खालि अलिकति समय दिएर अलिकति बुझेर हेरिदिनु पर्यो, सुनिदिनु पर्यो र त्यसको विवेचना गरिदिनु पर्यो भन्ने मात्र मेरो भनाइ हो। समाजका सबै पक्षहरूले यसलाई ध्यान दिउन् भन्ने हो। अब राष्ट्रिय सभा चाहिँ लगेर तपाईँको त्यस्तै किसिमको बनेको छ, त्यो त एउटा विद्वानहरूको सभा बनाउनु पर्ने हो नि, त्यसलाई त नन पार्टिसन हुनु पर्यो, अझ अलिकति भद्र विज्ञहरूको सभा बनाउनु पर्यो भनेर हामीले प्रस्ताव गरेका छौँ कि राष्ट्रिय सभालाई चाहिँ राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वत सभा बनाउनु पर्यो। एउटा कुरा हामीले यो समाजमा बसेर समावेशिताका कुरालाई बिर्सियो भने त्यो समाजप्रतिको ठुलो अन्याय हुन्छ। त्यो अन्याय हामीसँगलाई गर्ने छुट छैन। यो संविधानको सबैभन्दा सबल पक्ष भनेको समानुपातिक र समावेशिता हो। तर त्यसलाई विधि मिच्ने, त्यसलाई चाहिँ आफ्ना आफन्तहरूमा चाहिँ क्लस्टरमा मिलाउन खोजेर दिन खोज्ने, त्यसको वितरणमा चाहिँ नि सौदाबाजी गर्ने भयो भने त त्यो त हामीले संविधानले मर्म त त्यो होइन, संविधानले त्यसो भनेको होइन। संविधानले जे भनेको त्यही गर्नुपर्छ। संविधानले भनेको कुरा गर्दाखेरि भएको रहेनछ भने अनि त्यसपछि त्यहाँ संशोधनका कुराहरू आउन सक्छन्। तर संविधानले भनेका कुरा गरिएको छैन, सिस्टमलाई टेरिएको छैन, मन लाग्दी गरिएको छ। त्यसो भयो भने के हुन्छ भने विधिको शासन हुँदैन। त्यसपछि मानिसहरूलाई व्यवस्थाप्रति वितृष्णा आउँछ, संविधानै ठिक छैन कि व्यवस्थै ठिक छैन कि भन्ने कुराहरू आउँछ। र उहाँले अघि भने जस्तो अधिनायकवादको कुरा त्यहाँबाट सृजना हुन थाल्छ, किनभने फ्रस्ट्रेसनले त जन्माउँछ। हामीबाट चिन्ता छैन, हामी सिस्टममा छौँ, don't worry. हामीबाट चिन्ता, हाम्रो कमिटमेन्ट भनेको रासोपाको कमिटमेन्ट डेमोक्रेसीलाई हो, त्यसमा दायाँ बायाँ हुँदैन। हामी लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धताबाट दायाँ बायाँ हल्लिँदैनौँ र हामी अरू कसैलाई त्यसको प्रतिबद्धताबाट दायाँ बायाँ हल्लिन पनि दिँदैनौँ। फ्रस्ट्रेसन त छ, फ्रस्ट्रेसन हुँदा हुँदै पनि त्यसलाई समाधान गर्ने उपाय फेरि विधिकै उपाय हो। विधिभन्दा बाहिर गएर, विधानभन्दा बाहिर गएर, सिस्टमभन्दा बाहिर गएर, सिस्टमभित्रका गलत पात्र र प्रवृत्तिलाई चाहिँ नि खुलेरै विरोध गर्ने हो। तर सिस्टमलाई काम गर्न दियो भने त सिस्टममा त दम छ, ताकत छ। मैले धेरै अगाडि भनेको कुरा सम्झिएँ। मैले एकजना नेता जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी, बालकृष्ण खाँडजी अर्को हुनुहुन्छ, दुईजना एउटा दुईवटा अपोजिट पोलिटिकल पार्टीको। मतलब लोकतन्त्रको लडाइँमा उहाँहरू दुईजनाको योगदान छ नि त, लड्या त हो नि त, लडेको हो नि त। एकजनाले त बन्दुकै लिएर ज्यानको बाजीले लडेको हो नि त। तर यो व्यवस्थामा कति ताकत रहेछ हेर्नु त, उहाँहरूलाई अहिले जेल हाल्न सक्ने ताकत त व्यवस्थामा छ नि त। यो सदुपयोग गरौँ न, यसको ताकत छ। तर यसको दुरुपयोग गर्ने, राजदूत चाहियो भने खल्तीबाट हाल्ने, यो चाहियो त्यसलाई हाल्ने, आफ्ना मान्छेहरू खोज्दै गयो भने चुनावमा सघाएका मान्छेहरूलाई हुर्मत लिनु भएन, संविधानको व्यवस्थाको हुर्मत लिनु भएन। यो हुर्मत लिएका कारणले जन्मिएको फ्रस्ट्रेसन हो। केही व्यक्तिहरूले चाहिँ नि मै हुँ व्यवस्था, मै हुँ संविधान, मै हुँ विधि, मै हुँ विधान भनेर र म बाँचुन्जेल मैले जमाउने पार्टीमा म छँदैछु भनेको कारणले हो। पार्टी ठिक गर्नुहोस्, पार्टीको विधान ठिक गर्नुहोस्, सरकारलाई सही ढङ्गले चलाउनुहोस्, पार्लियामेन्टलाई सही ढङ्गले चलाउन दिनुहोस्। त्यसका बावजुद समय समयमा संविधानको पुनरावलोकन गरौँ। पुनरावलोकन गर्दाखेरि अनि त्यस पछाडि त्यहाँ भएका संशोधन, त्यहाँ भएका सुधारहरूलाई अगाडि बढाउन सकियो भने अनि समाज एउटा गतिमा अगाडि बढ्छ, अलिकति स्थापित हुन्छ। स्थापित भइसकेको समाजमा त्यति धेरै गाह्रो हुँदैन। त्यस कारणले यो ट्रान्जिसनमा अहिले हाम्रो प्रतिबद्धता यी समस्याहरूलाई समाधान गर्नेतिर जाने कुराहरू हो। अब मैले यो निर्वाचन प्रणालीका विषयमा पनि बताएँ, स्टेट फन्डिङमा पनि विचार गर्न सकिन्छ भन्ने कुरा पनि बताएँ, स्थानीय निकायका बारेमा पनि छलफल गरौँ है भनेको छु मैले। नन पार्टिसन स्थानीय तह पनि एउटा असाध्यै राम्रो अभ्यासको रूपमा आएको छ, तर त्यो छलफल मात्र गरौँ है भनेर मैले हिजो प्रस्ताव पनि राखेको छु। बस यिनै चिजहरूलाई हामीले ध्यान दिन सकियो भने हामी एउटा ठाउँमा पुग्छौँ, सही मार्गमा पुग्छौँ। नत्र खालि हामीले व्यवस्थै मात्र फेर्ने, हरेक कुरामा चाहिँ हामीले असन्तुष्टि मात्र अभिव्यक्त गर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। म यति नै भने आज विशेष गरेर संविधान मन्थनमा का तिनै सेसनमा एकदमै सक्रियतापूर्वक सहभागी हुनुभएका सबै विद्वान मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ डेली लाइफ चाहिँ कस्तो हुन्छ भने प्रायलाई लाग्छ होला, आज म भनि पनि हालौँ, म यस्तो छलफल मन्थनहरूमा ठ्याक्कै बसेरै सुनेर मजाले बस्न मन पराउँछु। हुन चाहिँ अब अलिकति यो अलिक ठुलो नेता बन्नलाई चाहिँ यसो ढिला ढिला आइदिने, अनि यसो भ्यास फुर्सद छैन भनेर गइदिने, 6 बजीदेखि 12 बजीसम्म ए कार्यकर्ता भेटेको भेटै गएछ, अलिक ठुलो नेता बनिने रहेछ। मलाई चाहिँ यस्ता छलफलहरूमा अलिकति पढलेख गरेर अलिक भोलिको दिनमा कसरी जाने होला, यी चिजहरूमा कसरी जाने होला भन्ने चिजमा अलिक समय बिताउन मन लाग्ने भए हुनाले म प्रायः यस्ता छलफलहरूमा साथीहरूलाई थाहा छ, म मतलब अब कुनै जुध्यो भने सेड्युल अर्कै कुरा, म पुरै बस्छु। त्यस कारणले म अहिले पनि पुरै बसेर सुनेको कारण के भने पार्टीका रूपमा हामीलाई समृद्ध हुनुपर्ने आवश्यकता छ। त्यसका लागि जान्नु पर्यो, सिक्नु पर्यो, पढ्नु पर्यो, अनि यस्ता छलफलहरूमा सहभागी हुनु पर्यो, डकुमेन्टेसनहरूलाई हेर्नु पर्यो ताकि हामीलाई थाहा हुन सकोस्। हामीले अब गर्ने राजनीति भनेको म साथीहरूलाई यहाँ हुनुहुन्छ पनि कतिजना, अब सुनेकै भरमा फेसबुकै मात्र हेरेर राजनीति गर्ने दिन त छैन, हामी जान सक्दैनौँ कहीँ। त्यहाँ जे लेख्थ्यो त्यही कहीँ कतै सोसियल मिडिया हेरेर मात्र हुँदैन। प्रपरली हेरौँ, सबै दलको विधान हेरौँ, उनीहरूले गरेका निर्णयहरू हेरौँ, हाम्रो दलको आफ्नो दलको पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ त्यो पनि हेरौँ, संविधान हेरौँ, कतिपय आफूलाई थाहा भएका विषयहरू के छन् कसो छन् थाहा पाउन इच्छा लागेका हेरौँ, अनि त्यसपछि बहसमा सहभागी हुँदाखेरि त्यो बहस गजबको बन्छ, खँदिलो बन्छ र त्यसले हामीलाई अझ बढी समृद्ध बनाउन, हामीलाई अझ बढी अगाडि बढाउन मद्दत गर्छ। अनि यस्ता आयोजनाहरू कहिलेकाहीँ हामीलाई आम जीवनमा यस्ता आयोजनाहरू बोरिङ हुन्छन्, एकदम कम मान्छे छौँ नि आज हामी यहाँ, होइन? यो आफैमा दुःखको कुरा हो। यति महत्त्वपूर्ण कुराहरूमा हामी छलफल गरिरहेको चिजहरूमा, किनकि हामीलाई यसमा इन्ट्रेस्ट लाग्दैन। जुन कुरामा हामीलाई सबैभन्दा धेरै इन्ट्रेस्ट लाग्नुपर्ने थियो राजनीतिक प्राणीका रूपमा है, मैले अन्य हिसाबले होइन, हामी यी महत्त्वपूर्ण अलि हेर्नुपर्ने, पढ्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने, सुन्नुपर्ने र बाटो निर्माण गर्नुपर्ने, मनन गर्नुपर्ने, लेख्नुपर्ने, ओहो यो रहेछ भनेर जानेर बुझेर अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो संलग्नता, हाम्रो सहभागिता, हाम्रो सक्रियता घट्ने बित्तिकै के हुन्छ भने त्यो त विक हुन्छ, कमजोर हुन्छ, भिडले मात्र त सम्भव छैन, त्यो खँदिलो हुन जरुरी हुन्छ। त्यस कारणले म साथीहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू निरन्तर आयोजना गर्नुहोस्। मैले पार्टीले गरेका सबै नीति मन्थनहरू प्रायः भ्याएको छु र म फुल सेसन बस्ने मेरो एकदमै कोसिस रहन्छ। यो संसारमा बिजी भन्ने कुरा चाहिँ बेकारको कुरा हो, त्यो बिजी छु भन्दैन, त्यो काहीँ न काहीँ अन्त बिजी छ, मतलब त्यो प्राथमिकता होइन। कोही बिजी छ भने प्राथमिकता दिन पनि सकिँदैन सबैलाई, त्यो आफ्नो ठाउँमा छ। प्राथमिकता छुट्याउने कुरा त भइ नै हाल्छ, हरेक मान्छेको आफ्नो छुट हुन्छ, प्राथमिकता छुट्याउने छुट सबैलाई छ, म त्यसमा केही भन्दिनँ। तर प्राथमिकता केलाई दिने भन्ने कुराको चाहिँ निर्णय चाहिँ हामी आफैले गर्नुपर्छ। र एज अ पोलिटिकल पार्टी चाहिँ म जो साथीहरू अलिकति नीतिमा, अलिकति विचारमा, अलिकति डकुमेन्टेसनमा, अलिकति यो पढ्नुपर्ने, पढाउनु पर्ने, सिक्नुपर्ने, सिकाउनु पर्ने कुराहरूमा लागिरहनु भएको छ, ती साथीहरूलाई चाहिँ यस्ता सेसन्सहरू बढीभन्दा बढी आयोजना गर्ने र त्यसमा सहभागी हुने, छलफलमा सहभागी हुने र त्यसलाई पार्टीको सम्पत्तिका रूपमा मानेर त्यसलाई समृद्ध बनाउनमा भूमिका निर्वाह गर्ने कुरामा अलिकति जोड दिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो नेपाली जनताले असाध्यै धेरै सङ्घर्षबाट प्राप्त गरेका परिवर्तनहरू हुन्, यिनलाई सामान्य रूपमा लिनु हुँदैन, आवश्यक सुधारको आवश्यकता पर्छ र त्यो इतिहासको सम्मान गर्दै भविष्यको बाटो कोर्ने बाटोमा हामी लाग्नुपर्ने हुन्छ। यति नै म यहाँहरूलाई भन्दै फेरि पनि आयोजक सहभागी सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्कार।